खाना बनाउँछन् तर कसरी, त्यो म आज स्पष्ट रूपमा जानकारी गराउनेछु। पहिलो सुरु बोट बिरुवालाई तिनवटा कुराको आवश्यकता हुन्छ। पहिलो घाम, दोस्रो पानी र तेस्रो कार्बन डाइअक्साइड। तिनी कुरा पातमा जम्मा र सबै कुरा पाइसकेपछि घाम, हावा, कार्बन डाइअक्साइड सँगै मिल्छ र त्यसपछि त्यसको माध्यमबाट त्यसले ग्लुकोज बनाएर आफ्नो वृद्धि विकास गर्छ र आफू ठुलो हुनमा मद्दत गर्छ। र तपाईँहरू पनि त्यसको परीक्षण गर्न चाहनुहुन्छ भने त एउटा बोट बिरुवालाई घाममा राख्नुहोस् र अर्को बिरुवालाई अँध्यारो ठाउँमा राख्नुहोस् र त्यसपछि हेर्नुहोस् कि घाममा राखेको बिरुवा ठुलो र बलियो हुन्छ र अँध्यारोमा राखेको बिरुवा चाहिँ कमजोर हुन्छ। त्यसैले बोट बिरुवाले पनि यसरी नै खाना बनाउँछन्। त्यसैले यो कुराबाट हामीहरूले के बुझ्यौँ त, बोट बिरुवालाई पनि घाम, पानी, हावा चाहिन्छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न।